सबै नागरिकहरूले अपनत्व लियो भने मात्रै तिलोत्तमाको समग्र रूपान्तरण विकास र समृद्धि हुन सक्छ भनेर हामीले यो चरणबद्ध रूपमा सबैसँग, टोल विकास संस्थाहरूसँग, आमा समूहहरूसँग, क्लबहरूसँग, यहाँका विद्यालयहरूसँग, अरू सङ्घ संस्थाहरूसँग हामी पटक पटक बसिरहेछौँ। सबैले अपनत्व लिनुभयो र आज महत्त्वपूर्ण कुराहरू आएका छन्। यहाँको चाहिँ ज्ञान, यहाँको अनुभव, के के कुरामा हाम्रो कमजोरी छ, के के कुरा सुधार गर्ने कुरा महत्त्वपूर्ण विचार त आयो नि। अहिले लगभग झन्डै झन्डै 20 जना अध्यक्षहरूले महत्त्वपूर्ण विचार राख्नुभएको छ। छाडा चौपायाको रायमा महत्त्वपूर्ण कुरा राख्नुभएको छ, कसरी छाडा चौपाया नियन्त्रण गर्न सकिन्छ। तिलोत्तमा नगरपालिका 16-36 मा जुन फोहोर आइरहेको छ त्यो फोहोरलाई बुटोलमा कसरी व्यवस्थापन गर्न सकिन्छ। छाडा, सामुदायिक छाडा कुकुरहरूका कुराहरू छन्, निर्णयका कुरा छन्, बाटोको कुरा छन्, धुलोका कुरा छन्। विद्यार्थीहरूलाई सचेतना कसरी जगाउने, आमाहरूलाई सचेतना कसरी जगाउने, अनि अपनत्व लियो भने मात्रै तिलोत्तमालाई माथि उठाउन सकिन्छ। यो महत्त्वपूर्ण कुरा। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने 179 टोल विकास समितिका अध्यक्ष अथवा केही सचिवहरू आउनु भएको छ, प्रतिनिधिहरू, एक आपसमा परिचय पनि त भयो, बन्धुत्वको भावनाको विकास पनि हो, मित्रताको विकास पनि हो, अनुशासन पनि हो, यो एकता पनि हो। एकताले मात्रै समाजको रूपान्तरण गर्न सकिन्छ, अनुशासनले मात्रै समाजको विकास गर्न सकिन्छ। त्यो भावना हामीले कसरी पैदा गर्ने? तिलोत्तमा नगरपालिका 2071 सालमा स्थापित नगरपालिका, 7वटा गाउँ विकास समिति बनेर बनेको नगरपालिका। केही हाम्रा अग्रजहरू, प्रेरणाका स्रोतहरू यहाँ पनि हाम्रो हुनुहुन्छ, नगरपालिका बनाउने मध्येका केशवराज नेउपानेजी हुनुहुन्छ। उहाँहरू जस्तै थुप्रै हाम्रा अग्रजहरूले यो नगरपालिका बनायो। यसको लामो इतिहास छैन। बुटोल नगरपालिका 2016 सालमा स्थापित, सिद्धार्थ नगरपालिका 2025 सालमा स्थापित, यो 2071 सालमा स्थापित नगरपालिका हो। आउने दिनमा यसलाई कस्तो बनाउने त हामीले? भौतिक पूर्वाधारको विकास सहरको जस्तो, सामाजिक विकास गाउँको जस्तो बनाएर हामीले अगाडि बढाउनुपर्छ। सामाजिक सद्भावको विकास गाउँको जस्तो। पहिला हामीले गाउँमा एउटा हाम्रो घरमा फलेको तरकारीहरू चाहिने अरू छिमेकीहरूलाई पनि बाँड्ने, फलफुलहरू बाँड्ने, भैँसी ल्यायो भने बेहुती बाँडेर खाने चलन थियो कि थिएन? सामाजिक सद्भाव थियो कि थिएन? त्यो सामाजिक सद्भाव हामीले सिर्जना गर्न खोजेको। सहरमा अहिले पनि 4 तल्ले घरमा 4वटा 5वटा 6वटा परिवार बस्नुहुन्छ, त्यहाँ दुर्घटना घटना भयो भने मात्रै भेटघाट हुन्छ, नभए भेटघाटै हुँदैन। कति कदाचित त्यो घरमा दुर्घटना भयो भने भेट हुन्छ, नभए भेटै हुँदैन, बोलचालै हुँदैन। त्यहाँ सामाजिक सद्भाव भन्ने हुँदैन, दुःख बाँड्ने काम हुँदैन, सुख बाँड्ने काम हुँदैन। हामीले गर्न खोजेको के हो भने तिलोत्तमा नगरपालिकालाई आउने दिनमा सहरको जस्तो भौतिक विकास र गाउँको जस्तो सामाजिक विकासलाई एउटै रथका दुईटा पाङ्राको रूपमा हामीले अगाडि बढाउन खोजिरहेको छौँ। त्यसले गर्दा तपाईँहरूलाई बोलाएको। आज तपाईँहरूले आफ्नो अमूल्य विचार राख्नुहुन्छ। 30 जनाले मैले नाम पनि लेखेँ, यहाँ पोडियम भएन, त्यसले गर्दा हातमा चाहिने यो रजिस्टरको डायरी लिएर बोल्न अलिक अप्ठ्यारो भयो। र सबैभन्दा ठुलो कुरा त तिलोत्तमा नगरपालिकाको सरसफाइको कुरा, वातावरणको कुरा, हरियाली मैत्रीको कुरा, यसले त हाम्रो चाहिने सुन्दरताको कुरा आउँछ, हाम्रो स्वास्थ्य राम्रो हुन्छ, जैविक कृषि उत्पादन खान सक्यो भने हामीलाई रोग व्याधि कम लाग्छ। वर्षमा 30,000 मान्छेहरू क्यान्सरबाट मृत्युवरण गर्छन् अहिले नेपालमा। वर्षमा 20,000 मान्छे जाने हृदयघातको कारणले मान्छेले मृत्युवरण गर्नुपर्छ। त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेपछि त हामीले सरसफाइमा ध्यान दिनु पर्यो, हरियालीमा ध्यान दिनु पर्यो, वातावरणमा ध्यान दिनु पर्यो, सुन्दरता मैत्रीमा ध्यान दिनु पर्यो, जैविक उत्पादन खानु पर्यो। कम पनि हामीले खाने मुला, आफूले खाने आलु त हामीले कलसाबारीमा उत्पादन गर्नु पर्यो, जैविक उत्पादन गर्नु पर्यो, अर्ग्यानिक मलका उत्पादन गर्नु पर्यो, विषादी नभएका फलफुल खानु पर्यो, तरकारीहरू खानु पर्यो। त्यो उत्पादन हामीले गर्नु पर्यो। हामी स्वस्थ हुनु पर्यो। स्वस्थ भइयो भने मात्रै, स्वस्थ मस्तिष्क र स्वस्थ शरीरले मात्रै आफ्नो विकास हुन्छ, परिवारको विकास हुन्छ, समाजको रूपान्तरण गर्न सकिन्छ। त्यसले गर्दा हामीले हाम्रो दीर्घ जीवन स्वस्थ कसरी बनाउने त्यतातिर पनि हाम्रो सोचाइ छ। र हाम्रो उमेरको हदलाई कसरी बढाउने, अहिले सरदर नेपालीको 72 वर्ष आयु छ, त्यसलाई तिलोत्तमा नगरवासी नागरिकहरू आयु 72 वर्ष कसरी बनाउने। तिलोत्तमा नगरपालिका नेपालभरिमै 753वटा स्थानीय तह मध्येमा सबैभन्दा बसाइ सरेर आउने, माइग्रेट भएर आउने नगरपालिका मध्येको एक नगरपालिका हो। त्यो हाम्रो लागि अवसर पनि हो। धेरै मानिसहरू तिलोत्तमा रोज्नुहुन्छ, त्यो अवसर हो। तर हामीलाई भौतिक पूर्वाधारका कुरामा त कठिनाई र समस्या पनि छन् नि त। उहाँको घरमा बाटो पुर्याउनु पर्ने, बिजुली पुर्याउनु पर्ने, पानीको लाइन पुर्याउनु पर्ने, खानेपानीको लाइन पुर्याउनु पर्ने।
सुरक्षाको दृष्टिकोणले उहाँलाई सुरक्षा दिनुपर्ने कठिनाइ पनि छ, चुनौती पनि छ, तर हाम्रो लागि अवसर हो। हामीले त्यो अवसर गुमायौँ भने भोलि तिलोत्तमा नगरपालिकालाई जुन रोज्नुहुन्छ त्यसै भोलिपल्ट त्यो मान्छेहरू त अर्को स्थानीय तहमा जानुहुन्छ नि। त्यसले गर्दा हामीले तिलोत्तमा नगरपालिकालाई सामाजिक सद्भावको नगरपालिका, सभ्य समाजको रूपमा, सभ्यताको सहरको रूपमा विकास गर्ने, मानवताको सहरको रूपमा विकास गर्ने हो। तर तपाईँहरूले सरसल्लाह सुझाव लिएर धेरै कुरा राख्नु भएको छ। यो छाडा चौपाया व्यवस्थापनको कुरामा तिलोत्तमा नगरपालिकामा दुईटा गौशाला छन्। तिलोत्तमा नगरपालिका वडा नम्बर 1 मा तिलोत्तमा गौशाला छ, त्यहाँ 250 गाई गोरुहरू छन्। तिलोत्तमा नगरपालिका वडा नम्बर 14 मा एउटा गौशाला छ, त्यहाँ 35वटा गाई गोरुहरू छन्। अब एउटा गाई गोरुलाई पाल्न वर्षको लाख रुपियाँ खर्च हुन्छ। फेरि यो समस्या तिलोत्तमा नगरपालिकाको मात्रै समस्या होइन, अघि धेरै कुराहरू आउनु भएको छ। एकजनाले कुर्नुभयो अगाडि आएर, मेयर साहबले चाहिँ जिल्लाभरिका स्थानीय तहहरूसँग समन्वय गर्नु पर्यो भन्नुभएको छ। हामी समन्वयको काम सुरु गरिसकेका छौँ। 10 गते तिलोत्तमा नगरपालिकामा 16 स्थानीय तहका प्रमुख, उपप्रमुख, सिडिओ साहब र सुरक्षा निकायका चारवटै सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, राष्ट्रिय अनुसन्धान समेत अरू लाइफ स्टकका कर्मचारीहरू, कृषिको कर्मचारीहरू, सामुदायिक वनका डेफो साहब, अनि त्यसपछि भेटनरीका कर्मचारीहरू बोलाएर साझा समस्याहरू के के हुन् त? नदीका साझा समस्याहरू छन्, छाडा चौपाईका समस्या छन्, सामुदायिक छाडा कुकुरहरू, कुकुर पनि भन्न पाइँदैन अहिले, सामुदायिक छाडा कुकुरहरूका समस्याहरू छन्। यी समस्यालाई हाम्रो साझा समस्याको रूपमा हामीले अपनत्व गरेका छौँ। यसलाई साझा रूपमा समस्या समाधान गर्ने कुरामा हामी लागिरहेछौँ। छाडा चौपाया, अब हामीले छाडा चौपाया हामीले गौशालामा राख्छौँ, त्यसलाई औषधि उपचार गर्छौँ, खाना खुवाउँछौँ, त्यहाँ हेरालु राख्छौँ। अहिले मात्रै पनि 13 लाख रुपियाँ हामीले खर्च गरेर त्यो तिलोत्तमाको 1 नम्बर वडाको गौशालालाई हामीले क्षेत्रफल बढाएछौँ। लगभग 2 बिघा जमिन क्षेत्रफल बढाएर तारबार गरेका छौँ। त्यहाँ ट्रस्टहरू बनाउने कामहरू भइरहेछ। तर हामीले मात्रै गरेर हुँदो रहेनछ। हामीले सडकको गाई गोरु लगेर हाल्यौँ, अनि बुटोलतिर फेरि भैरवातिरबाट अनि सियारीतिरबाट फेरि आउँछ। त्यसलाई साझा रूपमा हामीले साझा समस्या हो, साझा समस्या साझा रूपबाट समाधान गर्नुपर्छ भनेर हामी लागेका छौँ।